फरक जनराको सिनेमामा काम गर्न पाउनु नै मेरो लागि चाहिँ एउटा आफ्नो कामको फरकपन देखाउने मौका थियो।
एज एन एक्टर चाहिँ I think यो मेरो एक्टिङ सिनेमाको करियरकै I think one of the best experience हो।
मलाई आमा चाहियो होइन, मलाई क्यारेक्टर चाहियो भनेपछि I was so impressed. मलाई क्यारेक्टर गर्न मन पराउने मान्छे भएको हुनाले चाहिँ
म पनि यस्तो फिल्म गर्न पाऊँ चाहिँ मलाई एकदमै फिल भयो। एकदमै सोसियली रेलिभेन्ट फिल्म पनि छ, एकदमै इमोसन्स पनि भरेको छ यो फिल्ममा होइन। एकदमै सोसियली रेलिभेन्ट फिल्म पनि छ, एकदमै इमोसन्स पनि भरेको छ यो फिल्ममा होइन।
र यति अन्डरस्ट्यान्डिङ, यति मायालु मैले उपासनालाई भेटेँ र I'm so happy.
The Cinema Times, the Cinema Times.
Thank you दाजु। अनि सबैभन्दा पहिले तपाईँहरू जो जो यहाँ आउनु भएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र चलचित्र कर्माको टिजर हेर्दै गर्दा तपाईँहरूले कस्तो अनुभव गर्नुभयो, कुन्नी कस्तो लाग्यो तपाईँहरूलाई? आगो आगो भन्नुभयो हो? Okay okay. र सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु निर्देशक सौरभ चौधरीजीलाई अनि हाम्रो निर्माता बसन्त लम्सालजी जो अहिले उहाँ यहाँ हुनुहुन्न, यहीँबाट सम्झिन चाहेँ। र खास गरेर विपिनजीलाई अझ बढी मिस गरियो योपालि, उहाँ कामको व्यस्तताले गर्दा हामी माझ आउनु भएन, उहाँलाई यहीँबाट सम्झेका छौँ। दाजु त्यही हो, अब टिजर हेरियो, म त रेगुलर एक खाले सिनेमा गरिराखेको मान्छे, यो फरक जनराको सिनेमामा काम गर्न पाउनु नै मेरो लागि चाहिँ एउटा आफ्नो कामको फरकपन देखाउने मौका थियो। जुन कुरा चाहिँ रुम्जाकोटमा हामी पूर्णबहादुरको सारङ्गी सुट गरिरहेको थियौँ, सौरभजी जानुभएको थियो। अब म त्यो वीरै क्यारेक्टर कस्तो थियो होला होइन, उहाँले खै कताबाट कुन एङ्गलबाट हेर्नुभयो अरे अहिले भन्नुहुन्छ होला सायद। अनि ल मुकुन्दजी एउटा नेगेटिभ क्यारेक्टर छ गर्ने हो भन्नुभयो। अलि ल यत्तिको निर्देशकसँग गर्न पाउनु त राम्रै कुरा हो, फेरि नेगेटिभ क्यारेक्टर भन्ने अनि फिल्म चाहिँ गतिलो पर्दैन भने त फेरि आइरहेका काम पनि फेरि चौपट होलान् भन्ने डर। अनि यो फिल्ममा सामेल भएँ र सँगै हामी सबैले सँगै काम गर्दै गर्दाखेरि कति रमाइलो भयो। सम्पूर्ण प्राविधिक साथीहरूलाई र सम्पूर्ण हाम्रो कलाकार साथीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु कामको बेलामा जति सपोर्ट गर्नुभयो। र अन्त्यमा आज हामीले टिजर हेऱ्यौँ, टिजरभन्दा 10 टाइम्स बेटर यो फिल्मको ट्रेलर आउँछ, यति कुरा मैले यहीँबाट भन्छु। र ट्रेलरभन्दा 10 टाइम्स बेटर सिनेमा आउँछ, किन भन्दा मैले एकदमै त्यो सौरभजीले सुट गर्दै गर्दा उहाँले हरेक सर्ट यसरी डिजाइन गर्नुभएको छ, त्यो सिनेमेटिक एक्सपिरियन्स नेपाली अडियन्सको लागि चाहिँ एकदमै नौलो लाग्न सक्छ, एकदमै मिठो लाग्न सक्छ, फरक लाग्न सक्छ। सौरभजी तपाईँलाई धेरै धेरै शुभकामना र सम्पूर्णलाई फेरि पनि धन्यवाद। धन्यवाद दाजु।
धेरै धेरै धन्यवाद भाइ। हजुरले कोही जहिले पनि हजुर बिना त यो यस्तो खालको कार्यक्रमहरू त साँच्चै अपोज नै हुन्छ, यस्तो मिठो माहौल बनाइदिनुहुन्छ। Thank you भाइ। अनि उपस्थित सम्पूर्णमा नमस्कार। हिजो रातभरि सुटिङ गरेर आएको छु, त्यही भएर कतै फम्बल भयो भने माफ पाऊँ। एज एन एक्टर चाहिँ I think यो मेरो एक्टिङ सिनेमाको करियरकै I think one of the best experience हो। यति मजा बिरलै आउने गर्छ र यसको लागि चाहिँ पहिला चाहिँ सौरभजीलाई धेरै धेरै धन्यवाद। Thank you so much Saurabhji. एउटा सानो इन्सिडेन्ट I think share गर्दा हुन्छ होला होइन। सौरभजी यस्तो काम एन्ड कम्पोज मान्छे हुनुहुन्छ सेटमा र बाहिर पनि त्यस्तै हुनुहुन्छ र त्यो रिफ्लेक्ट हुन्छ कि हामी एक्टरमा चाहिँ हामीले जति काम कम्पोज भएर हामी पर्फर्म गर्न पायो त्यति नै I think त्यो स्क्रिनमा त्यो आउँछ जस्तो लाग्छ र त्यो उहाँको एनर्जी हामीमा पनि सरिरहेको हुन्छ। एकचोटि चाहिँ हामी एक्सन सिक्वेन्स गर्दाखेरि चाहिँ अलिकति ठुलै दुर्घटनाबाट बचेको थियौँ। मैले गाडी ड्राइभ गरिरहेको थिएँ, झन्डै त्यो पल्टिनबाट बचेको थियो, उपासना पछाडि थियो। म चाहिँ एकदमै डराइरहेको थिएँ कि ला अब सुट पनि रोकिने भयो अनि धन्न बच्न त बच्यो, तर सौरभजी म्याड हुनुहुन्छ होला जस्तो लागेको थियो। तर आएर उहाँले यसरी मजाले हक गरेर मलाई रिएस्योर गराउनु भयो, it's okay, happens भनेर। So thank you Saurabhji for everything. जसरी मेरो क्यारेक्टरलाई तपाईँले स्क्रिनमा अस्ति डबिङमा देखियो, पुरै फिल्म त हेर्न पाइएको छैन, तर I'm really excited. डबिङमा हेर्दाखेरि चाहिँ नै यति मजा आइरहेको थियो कि I'm really looking forward. र यो टिम नै एकदमै स्पेसल टिम रहेको छ। कुनै दिन पनि I think हामीले अलमोस्ट 50-55 डेज, अझै बढी नै 58 डेज दाङमा बितायौँ र त्यो कुनै दिन पनि झिझो लागेन कि।
एकदमै गजब एक्सपिरियन्स थियो, एकदमै राम्रो राम्रो सम्बन्धहरू बनाउन पाएँ। र आज विशेष गरी विपिन दाईलाई चाहिँ एकदम सम्झिरहेको छु मैले। दाईसँग महाजात्रामा चाहिँ स्क्रिन सेयर गर्न पाएको थिएँ, तर यसमा चाहिँ दाईलाई विशेष चिन्न पाएँ, कस्तो मजाको मान्छे हुनुहुन्छ उहाँ। र अर्को एउटा नाम चाहिँ अनिलजी, Anil Budhathoki, one of the best people that I know, अमेरिकामा हुनुहुन्छ, कलाकारको रूपमा आउँदै हुनुहुन्छ, एकदमै फाइन आर्टिस्ट। सो अनिलजीलाई पनि सम्झिन चाहेँ। र यो टिमको सबै मेम्बरलाई धेरै धेरै धन्यवाद। Thank you so much, really looking forward to the movie.
यहाँ सम्पूर्ण उपस्थित मिडियाकर्मी र साथीभाइ, कलालाई मन पराउने सबैलाई उपस्थित यहाँहरूलाई चाहिँ मेरो हार्दिक नमन। सबैभन्दा अघि दाइले भने जस्तै बोल्न चाहिँ अलिकति गाह्रै हुँदो रहेछ, एक्टिङ गर्नुभन्दा बोल्न गाह्रो हुँदो रहेछ। यो हातमा माइक आएपछि हाम्रो सम्पूर्ण टिमलाई, कर्माको टिमलाई thank you so much. अनि सौरभ सरलाई चाहिँ मलाई ट्रस्ट गरेर यो क्यारेक्टर चाहिँ मलाई आमाको रिभिल गरौँ नगरौँ, मलाई आमा चाहियो होइन, मलाई क्यारेक्टर चाहियो भने चाहिँ I was so impressed. मलाई क्यारेक्टर गर्न मन पराउने मान्छे भएको हुनाले चाहिँ मलाई आमा चाहिएको होइन, क्यारेक्टर चाहिएको हो भन्नुभयो। अनि मलाई ट्रस्ट गरिदिनु भएकोमा Saurabh sir thank you so much. अनि होल टिमलाई धन्यवाद। अरू त सबै कुरा आइसक्यो र हाम्रो टिम यो अब 29 गते आउँदैछ, सबैले हेरिदिनु होला र प्रतिक्रिया दिनु होला। Thank you.
आज सबैजनालाई एकदमै welcome छ, हाम्रो इभेन्टमा आइदिनु भयो, हामीलाई यति धेरै सपोर्ट गरिदिनु भयो। र पहिला सुरु कुरा गर्दाखेरि चाहिँ मलाई मेरो डिरेक्टर सौरभ दाईको बारेमै सुरु गर्न मन लाग्यो। मैले नेपाली फिल्म को भनौँ न टिजर चाहिँ मैले अगस्त्याको केही नभए पनि मैले 10चोटिभन्दा बढी हेरेको थिएँ। अनि एभ्री टाइम मैले हेर्दाखेरि हुन्छ नि सञ्जय दाईको वर्क अनि अभियसली सौरभ दाई, अनि म पनि यस्तो फिल्म गर्न पाऊँ चाहिँ मलाई एकदमै फिल भएको थियो कि त्यतिखेर। अनि एक्टर्सहरूलाई जसरी उहाँले देखाउनुहुन्छ स्क्रिनमा, म पनि उहाँसँग काम गर्न चाहिँ मेरो एकदमै धेरै इच्छा थियो र फाइनली त्यो पुरा भयो। त्यसको लागि thank you so much दाई, मलाई ट्रस्ट पनि गरिदिनु भयो। र यो होल टिम, शङ्कर दाईदेखि लिएर सञ्जय दाई, बेन दाई, I think every one, अब दिव्य दाई त मेरो आफ्नै दाई हो। अनि जो सबैजनालाई thank you so much. एकदमै रमाइलो भयो यो टिमसँग काम गरेर। मेरो मुकुन्द दाई, मेरो फिल्मको पनि दाई होइन, अनि त्यही हो, thank you so much guys, हाम्रो फिल्म हेरिदिनु होला। ए अनि अर्को कुरा एड गर्न खोजेँ, हजुरहरूले हाम्रो फिल्म एक्सन सस्पेन्स भन्नुभयो होइन, तर I feel यो एकदमै सोसियली रेलिभेन्ट फिल्म पनि छ, एकदमै इमोसन्स पनि भरेको छ यो फिल्ममा होइन। सो त्यही नै भन्न चाहन्छु, होल प्याकेज।
एकैचोटि नागेर आउनु पनि धेरै लामो हो कि thank you so much Naresh दाईलाई। नरेश दाईले धेरै तारिफ गर्नुहुन्छ। हुन त हामी काम गर्ने मान्छे तारिफ योग्य नै काम गर्ने काम गर्छौँ, त्यही भएर दिइरहनुहुन्छ दाइले, ठिकै कुरा हो। Thank you so much पहिला कर्माको सम्पूर्ण टिम, यहाँ अलि कोही कोही नाम छुटेको टिमहरू छ भने टिमलाई मैले स्पष्ट रूपमा चाहिँ म आफूले सम्झिन चाहन्छु टिमलाई, किनभने टिमले पनि व्यापक रूपमा चाहिँ 24 आवर मैले 6 घन्टाभन्दा सुत्न दिएको थिएँ टिमलाई। त्यही भएर टिमलाई एकचोटि मैले यो मासबाट बोल्नुपर्छ, 6 घन्टाभन्दा कोही टिम सुत्दैन। 45 डेज त म आफै सेट चलाएको, त्यसै म हरिबहादुर जुत्तामा आउँदा 15 दिन चाहिँ बेन्जिन चलाएको, एकचोटि बेन्जिनको लागि जोड। र यो चलचित्र मैले धेरै कुरा गरेन, म सौरभको हुन त एउटा प्रोडक्सन कन्ट्रोलरले काम गर्दा चाहिँ हरेक डिरेक्टरसँग काम गर्न पाउनु गर्व हुन्छ, तर म चाहिँ अलिकति डिरेक्टर चाहिँ सिलेक्ट गर्छु नै फेरि, किनभने धेरै तपाईँले चलचित्र हेरिरहनु भएको छ, मेरो अहिले जति पनि आएको छ। तर कस्तो डिरेक्टरसँग काम गरेको, जब अगस्त्य चलचित्र आयो म सौरभ चौधरीसँग काम गर्न मेरो इच्छा भयो, म 3चोटि भेट्न उहाँलाई म भेट्न गएँ, तर उहाँ 3चोटिसम्म पनि आउनु भएन। फेरि समस्या चाहिँ अब के समस्या चाहिँ के रहेछ भने डाक्टर साहबको चाहिँ सकभर चाहिँ उहाँले नभेट्ने रहेछ होइन, भेटिसकेपछि छुट्दै नछुट्दो रहेछ, त्यो सम्बन्ध चाहिँ अहिले भएको छ, यो कर्मले गराएको छ। त्यस कारण thank you so much director साहब। बाँकी चाहिँ चलचित्र बोल्छ, जति चलचित्रमा काम गर्ने अब उहाँको काम देखेर म गरेको, म धेरै कुरा बोल्दिनँ। नेपाली चलचित्र क्षेत्रमा नेपाली सिनेमाले चाहिँ पाउनुपर्ने डिरेक्टर चाहिँ अहिले पाइरहेको छ, त्यो सौरभ चौधरी, त्यो हामीले एकचोटि उहाँको लागि चाहिँ जोरदार ताली। र बाँकी कलाकार उपासना, मुकुन्दजी, अब दिव्यदेव सर, अब यहाँ जति पनि कलाकार सुजन, अब जहिले पनि म त बिहान हेर्दाखेरि त्यो अमरिस पुरी जस्तो लाग्थ्यो दाइलाई उठाउनु जाँदाखेरि, जहिले पनि दिव्यलाई जहिले पनि उठाउनु गयो बिहान अमरिस पुरी जस्तो लाग्ने कि। त्यो अब यो तारिफ गर्ने ठाउँ यहीँ हुँदैन, अलिकति लिएँ मैले टाइम अन्त लिन्थिनँ मैले होइन, किन अब यो बिहान बिहानै सधैँ सधैँ दुःख काटेको मान्छेहरूलाई 90 डेज अब जहिले पनि। तर एउटा कुरो चाहिँ हातमा जकेट बोकेर हिँड्ने कलाकार हो विपिन कार्की, टाइममा गाडी उठ्छ भनेर हातमा जकेट बोकेर हिँड्नेको एकचोटि यहाँ आउनु भएको छैन विपिन कार्कीको लागि पनि एकचोटि, जसले यस्तो सिनेमा खेल्नु भएको छ।
यस्तो सिनेमा खेल्नको लागि उहाँ नसुतेर गर्नु रहेछ, त्यस कारण चाहिँ विपिन कार्कीको लागि र बाँकी चाहिँ यो सबै कलाकारले एक से एक काम गरेछ। टेक्निसियनको लागि अहिले म भने, तर यो सिनेमा सम्झनै पर्ने मान्छे नसुतेर काम गर्ने श्री श्रेष्ठको लागि एकचोटि जोरदार ताली। बाँकी टेक्निसियन त सबैजना काम गर्नुभएको छ। फेरि अब मैले यसलाई उसलाई भनेको होइन, तर मेरो आँखाले देखेको चिज हो। त्यस कारण चाहिँ उहाँहरू अर्को ज्यान चाहिँ धरापमा राखेर बाइकमा शङ्कर पाण्डेलाई चढाए नि हो न, बडा टेन्सनमा छ काम गरेर। त्यस कारण चाहिँ म सबैलाई सम्झेँ। Thank you so much. Media त अब शङ्कर पाण्डेको दिएको त्यही गर्नुभएको छ, तपाईँले यसरी नै दिइराख्नुहोस्। कुनै दिन मन्त्री बने पनि मैले गुम्तिर thank you so much.
किन भन्नुहोस्
यस्तो छ, मैले अघि पनि भनेँ होइन, सिनेमा सस्पेन्स, ड्रामा र एक्सन हो होइन। तपाईँलाई विपिन दाईलाई देखिराख्दाखेरि उहाँ एउटा भर्सटाइल एक्टर होइन, अनि मलाई पनि फेरि कस्तो हुन्छ भने कुनै एउटा आर्टिस्ट लिँदाखेरि केही नयाँ देखाउन पाऊँ न भन्ने कुरा हुन्छ क्या मलाई चाहिँ होइन। अनि प्लस तपाईँलाई यो जुन किसिमको क्यारेक्टर छ त्यो क्यारेक्टरमा चाहिँ विपिन दाई पर्फेक्टली फिट हुनुभएको भएर मैले चाहिँ खासमा विपिन दाईलाई लिएको।
अगस्त्य बनाउँदाखेरि तपाईँले अलिकति हतार गर्नुभएको थियो, यसमा पनि कर्मा हतारमा हतारमा बनिरहेछ भन्ने कुरा छ कि?
त्यो चाहिँ अब थाहा छैन मलाई कसरी हतारमा भन्ने कुरा बाहिर आयो भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन, किनकि हामी आजको डेटसम्म अन टाइम नै छौँ सबै कुरा होइन। अब तपाईँलाई मैले मेरो सिनेमा सुट हुँदा हुँदै एडिट भइरहेको थियो होइन, सुट हुँदा हुँदै भिएफएक्सको सर्टहरू गइरहेको थियो, भिएफएक्स भइरहेको थियो। मेरो एनक्ल्याप भएको नेक्स्ट डे बेलुका मेरो सिनेमा लाइनअप सकिसकेको थियो र आजको दिनको प्रोग्रेसको कुरा गर्नुहुन्छ भने मेरो फर्स्ट हाफको ब्याकग्राउन्ड म्युजिक सकिसकेको छ, साउन्डमा मेरो फाइल गइसकेको छ, कलर मेरो सिनेमाको भइरहेको छ, भिएफएक्सको मेरो क्लाइमेक्सको पार्ट मात्रै बाँकी छ, बाँकी सबै सकिसक्यो। म चाहिँ टाइममै छु, म ढिलो चाहिँ छैन।
जस्तो नि यो एक्सन एक्सन फिल्म भनेर व्यापक हल्ला गर्नुभएको थियो होइन, अहिले टिजर हेर्दाखेरि चाहिँ एक्सन कम इमोसन ज्यादा देखेँ मैले, यो किन यस्तो झुक्क्याइयो?
हजुर होइन, मैले झुकाएको होइन, मैले चाहिँ तपाईँलाई इनिसियल फेजदेखि नै यो चाहिँ ड्रामा एक्सन है, ड्रामा एक्सन। किनभने तपाईँलाई कस्तो भने हामीले हाम्रै नेपाली सिनेमाहरू, पुरानो सिनेमाहरू हेरौँ होइन, एक किसिमको कथा हुन्छ तर एक्सन त्यसको एउटा पार्ट हो नि त होइन। जस्तै हाम्रो राई समाल दाईहरूले गर्नुभयो पहिला सिनेमाहरू, सिनेमाले एउटा इमोसन बोकेको हुन्छ र त्यो भित्रको पार्ट चाहिँ एउटा एक्सन हो नि त होइन। यो सिनेमा पनि मेजरली चाहिँ हजुरलाई suspense action, sorry suspense drama अनि एक्सन हो कि।
जस्तो सरिताजी र उपासनाजी होइन, जस्तो अब नयाँ जेनेरेसन तपाईँ हुनुहुन्छ, उहाँ त धेरै वर्ष भयो अभिनयको रानी नै भन्नुभयो नरेश दाईले, तर अभिनयको रानी भइकन पनि तपाईँको फिल्महरू अलिक कम नै आइरहेछन् फिल्म लाइनमा होइन, किन अभिनयको रानी त झन् धेरै आउनुपर्ने होला नि होइन, किन कम छ एउटा कुरो, र अर्को कुरो उपासनाजीलाई हेर्ने दृष्टिकोण, उहाँको काम गराइ र उपासनाजीले उहाँलाई बुझेको दृष्टिकोण कस्तो छ त्यो पनि भनिदिनु।
मलाई
दुवैजनालाई, दुवैजना तपाईँ र उपासनाजी।
जस्तो एक त फिमेल क्यारेक्टरलाई लिएर त्यति मुभी बनिँदैन जस्तो लाग्छ मलाई। त्यहाँमाथि क्यारेक्टर बेस जो हामीलाई चाहिँ के दिएछ भने हामी केही कलाकारहरूलाई चाहिँ, फिमेल कलाकारहरूलाई चाहिँ एकदमै क्यारेक्टर बेसमा काम गर्ने भएको हुनाले चाहिँ उनीहरूको लागि चाहिँ एउटा टिपिकल हाउसवाइफ, टिपिकल आमा या त्यसरी लेखिएको छ, यसरी आइएको छ होइन। तर मेन हाम्रो समाजमा चाहिँ, हाम्रो सोसाइटीमा चाहिँ यति धेरै चिजहरू छन् जो वुमनलाई चाहिँ वुमन सेन्ट्रिक या त्यसको लागि कथा लेखिदिने सायद कम भएर सायद म नआएको नै होला।
आमैको रोल गर्नुभएको छ, धेरै फिल्ममा आमाको रोल देखिएको छ।
त्यही त म भन्दैछु त, सायद त्योभन्दा फरक नलेखिएको होला सायद।
उपासनाजीलाई
दिपेश, त्यो गाडीको दुर्घटना भने 6,000 खास के भएको थियो?
त्यसको यो प्रश्न उत्तर सकौँ न डबु दाइ, पहिला एकअर्कालाई बुझेको कुरा भन्नु न।
Thank you क्वेसनको लागि अनुप दाइ। मेरो चाहिँ दिदीसँगको एक्सपिरियन्स एकदमै नै राम्रो अनि भनौँ न एकदमै धेरै सिक्न पाएँ मैले सरिता दिदीबाट। अनि एउटा कुरा चाहिँ मैले भन्न मन लाग्यो, हामी चाहिँ एक हप्ता अगाडि जति नै आइसकेको थियो अनि दिदी चाहिँ एक हप्ता पछि आउनु भएको थियो र बेलुका एकदमै राति पुग्नु भएको थियो, बिहानै थियो सुटिङ। अनि फर्स्ट सिन पनि उहाँको एकदमै नै फिल्मभरिकै एकदमै इमोसनल, एकदमै क्याप्टिभेटिङ सिन चाहिँ उहाँले गर्नुपर्ने थियो होइन। तर उहाँले यस्तो मजाले गरिदिनु भएको थियो कि सबैजना I think सेटकै मान्छेहरू सबैजनाले ताली बजाएर अनि एकदमै एप्रिसिएट गर्नुभएको थियो र हामी सेटमा नभएको मान्छेहरू पनि सबैजना होटल फर्केर चाहिँ सबैजनाले उहाँको कामको चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। सो एकदमै धेरै ट्यालेन्टेड एक्टर हुनुहुन्छ र मैले उहाँसँग स्क्रिन सेयर गर्न पाएँ, त्यसको लागि चाहिँ म एकदमै ग्रेटफुल छु।
यो सायद उपासनालाई भन्नुपर्ने कुराहरू चाहिँ सायद उसँग यस्तो कनेक्सन भयो कि आँखा आँखा हाम्रो सिन थिएन, एउटै सिन थियो, आई कनेक्टमा चाहिँ मिठो काम भएको थियो है। तर एकदमै इजी काम गर्नलाई, यति सहज र यति अन्डरस्ट्यान्डिङ, यति मायालु मैले उपासनालाई भेटेँ र I'm so happy. हामी सेटमा दुईजना चाहिँ थियौँ, तिनजना थियौँ, सुजान, तिमी, म होइन। अनि होइन अहिलेको भाइ बहिनीहरूलाई देखेर एकदमै आनन्द लाग्छ हामीलाई यसरी काम गर्दाखेरि एक आपसमा एउटै सेटमा हुँदाखेरि चाहिँ मलाई उपासनासँग चाहिँ यति आनन्द लाग्यो काम गर्दा। She is so kind.